नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा रेडियो सुनेर बसिरहनुभएका तपाईँलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। मुसिकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुख रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो रेसुङ्गा 106.2 मेगाहर्जसँगै विभिन्न सामाजिक सञ्जालबाट पनि प्रसारण भइरहेको छ। आज हामी नगरपालिकाले हालसम्म गरेका कामको विषयमा समीक्षा गर्नेछौँ। मुसिकोट नगरपालिकामा पुँजीगत खर्चको अवस्था र कामको रफ्तार आजको कार्यक्रमको मुख्य विषय हुनेछ। त्यो बाहेक यहाँहरूले उठाएका सवालहरूको जवाब त खोज्ने नै छौँ। कार्यक्रममा उपस्थित हुनुहुन्छ गुल्मीको मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी यो कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न वडाको फिल्डमा पुग्ने र जनताको प्रतिक्रिया बुझ्ने कोसिस पनि गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्गाका विषय बढी उठान गर्नेछौँ। सो स्थानको स्थलगत रिपोर्टिङका क्रममा केही विषयहरू पनि देखिएको छ। खास गरी त्यहाँको सेवा प्रवाह प्रभावकारी भएको, पूर्वाधारको काम, यातायातको पहुँच सबै टोलमा पुगेको, बाह्रै महिना सुचारू भएको, कृषिमा अनुदान, शिक्षातर्फ त्रिभुवन माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा, विज्ञान प्रयोगशाला, विद्यालय भवनहरू, खानेपानी एक घर एक धारा चलिरहेको, भुवाचिदी बजारको कालोपत्रे, भुवाचिदी बजार हुँदै मालिका मन्दिर मोटर बाटोको स्तर उन्नति, गुल्मीको पहिलो होमस्टे स्वारा होमस्टे सालेमीदह वडा नम्बर 4 मा भए पनि बढी स्वामित्व कुर्गामै देखिने खेल मैदान आदि रहेका छन्। 2072 सालमा बजार क्षेत्रमै क्षति गरेको बडीघाट खोलाको तटबन्धन, बजार क्षेत्र कालोपत्रे लगायतका विषय र वडा अध्यक्षले आफ्नो व्यक्तिगत खर्चमा सुत्केरीहरूलाई भत्ता दिँदै आएको कुरा निकै सराहनीय पनि देखियो। करिब 8-10 घर बाहेक सबै घरका छाना विस्थापित भएको, सुरुकै वर्ष उज्यालो नपुगेका 32 घरमा नगरपालिकाकै पहलमा उज्यालो पुगेको लगायत थुप्रै राम्रा कामहरू देखिए। 536 घरमा एक घर एक धारा सम्पन्न नजिक पुगेको, त्यस्तै गरेर बाँकी झन्डै 200 घरमा खानेपानी पुर्याउने कार्यक्रम पनि चलिरहेको र चल्दै गरेको यो कुरा पनि हामीले त्यहाँ देख्यौँ। मालिकाको सडक र मालिका मन्दिरलाई नगरपालिकाकै आम्दानीको स्रोतको रूपमा विकास गर्न सकिने सम्भावना भएको र नगरपालिकाले अहिले गरिरहेको बजेट विनियोजनमा थप गर्नुपर्ने र छिटो सो कार्य सम्पन्न गर्दा नगरपालिकालाई नै फाइदा हुने स्थानीयको कुरा रहेछ। तर भुवाचिदी बजार, भुवाचिदी वामेटक्सार सडक कालोपत्रे नहुँदा नगरपालिका पुग्न सडक राम्रो नभएको गुनासो धेरैको देखियो। एउटा एम्बुलेन्स पहिले इन्द्रगौडामा सञ्चालन भएको अहिले मर्मत गरी वडा नम्बर 6 मा सञ्चालनमा रहेछ। स्थानीयको माग एम्बुलेन्स भन्ने पनि रहेछ। पहिले कुर्गाकै कुरा गरौँ, त्यहाँ यहाँहरूले बाचा गरेका कति काम भए, के हुँदैछन्?
मुसिकोट नगरपालिका वार्ड नम्बर 6 साबीको गुर्गा गाविसमा अहिले हामीले यहाँले भने जस्तै विभिन्न कामहरू हामी अगाडि बढाइसकेका छौँ। हामीले सुरुमा बाचा गरेको उज्यालो नगरपालिकाको हिसाबले हामीले सबै बस्तीहरूमा बत्ती पुर्याउने काम गरेका छौँ। त्यस्तै सडक सञ्जाललाई वार्ड नम्बर 6 का पनि सबै बस्तीहरूमा हामीले सडक सञ्जाल पुर्याइसकेका छौँ। कुर्गा वार्ड नम्बर 6 मा रहेको स्वारा होमस्टेलाई हामी स्तर वृद्धि गर्ने गरी अगाडि बढेका छौँ। पहिला सुरुमा 5 घर मात्रै थियो भने अहिले हामी 10 घरमा होमस्टे सञ्चालन गर्ने गरी व्यवस्था गरेका छौँ। होमस्टेभित्रका संरचनाहरूलाई पनि हामीले खेल मैदान सहितको संरचना थपेका छौँ र होमस्टेबाट फेरि सालिमे जाने बाटोलाई पनि हामीले ट्र्याकिङ रोडका रूपमा विकसित गरेका छौँ। र पहिलो वर्ष नै हामीले खास गरी मालिका मन्दिरदेखि सुवारासम्म जाने बाटोलाई स्तर वृद्धि गऱ्यौँ। त्यो ढङ्गले हामीले मालिका मन्दिरलाई पनि हामीले स्तर उन्नति गर्ने गरी मालिका क्षेत्रको विकासका लागि करिब 1 करोडको काम हामीले मालिका मन्दिरकै आसपासमा मात्रै गरेका छौँ। मालिका मन्दिर निकै साँघुरो अवस्थामा थियो, त्यसलाई हामीले बस पार्किङका लागि हामीले थप जग्गा किनेर पार्किङ सुविधा बनाएका छौँ भने रोडलाई पनि हामीले स्तर वृद्धि गरेका छौँ। यहाँले अघि भने जस्तै वार्ड नम्बर 6 को अहिले खानेपानी एक घर एक धारा तीव्र रूपमा चलिरहेको छ। भुवाचिदी तटबन्धको कुरा पनि अगाडि बढेको छ। भुवाचिदी बजारको संरक्षणको, भुवाचिदी बजारको भित्री बजार पक्की गर्ने काम पनि अगाडि बढेको छ भने भचिदी बजारदेखि ग्वादिकाचोर खेल मैदान जोड्ने गरी पक्की पुलको समेत डिजाइन इस्टिमेट भएर काम अगाडि बढिसकेको छ। यो ढङ्गले हामीले कुर्गालाई केन्द्रित गरेर त्रिभुवन माविको पनि यहाँले कुरा गर्नुभयो। करिब यो 3 वर्षको अवधिमा करिब 3 करोड बजेट नै हामीले विद्यालयका लागि उपलब्ध बनाएका छौँ। यो ढङ्गले शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, त्यसपछि चाहिँ सडक सञ्जालमा, यी सबै क्षेत्रमा चाहिँ हामीले विकासका पूर्वाधारहरूलाई पुर्याइसकेका छौँ। यो ढङ्गले अगाडि बढेको छ। यहाँले अझै अघि पनि भन्नुभयो, हामीले चाहिँ अर्को चाहिँ काभ्रे हुँदै मालिका जोड्ने सडकलाई पनि यो बिचमा हामीले थप चाहिँ अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ अगाडि बढेको स्थिति छ। चाहिँ अहिले हामीले जे प्रतिबद्धता चुनाव अगाडि गरेका थियौँ पब्लिकको बिचमा, त्यो कामहरू पब्लिकको अपेक्षा अनुसार अझै नहोलान्, तर हामीले प्रतिबद्धता गरे अनुरूपका काम भने लगभग 100% पुरा भइसकेको अवस्था छ।
त्यहाँको स्थानीयले निकै उठाइरहेको विषय जुन भुवाछिदीदेखि वामिटसार हुने सडकको कुराहरू थियो, यो अहिले अब टेन्डर भएर काम चलिरहेको अवस्था छ र केही छिन अगाडि यहाँहरूसँग स्थानीयहरूसँग बुझ्दै गर्दाखेरि यसको निर्माणको ठेक्का ल्याइरहनुभएका निर्माण कम्पनीका व्यवसायीहरूसँग म आफै पनि कुरा गरेको थिएँ। उहाँले चाहिँ असार मसान्तभित्र हामी काम सक्ने गरी काम गरिरहेका छौँ, यदि कुनै मेटेरियल्सहरू हिसाबले समस्या भएन भने भनेर भन्नुभएको थियो। यसको विषयमा हामी एकछिनपछि पनि कुरा गर्नेछौँ। र त्यहाँ जुन मालिकालाई व्यवस्थित गराउने हो भने त्यसलाई आम्दानीको स्रोतको रूपमा विकास गर्न सकिन्छ। यो मुसिकोट नगरपालिकाभित्रका अन्य पर्यटकीय क्षेत्रलाई जस्तै बराबर ढङ्गले त्यहाँ बजेट विनियोजन भयो, त्यसलाई अलि बढी प्राथमिकता दिनुपर्छ कि भन्ने चाहिँ स्थानीयको कुरा थियो।
मैले के आग्रह गर्न चाहन्छु भने हामीले मुसिकोट नगरपालिकाभित्र भएका पर्यटकीय क्षेत्रहरूमध्ये पहिलो प्राथमिकताका रूपमा हामीले मालिकालाई नै लिएका छौँ। मालिकामा हामीले करिब मैले अघि भनिसकेको छु 1.25 करोड बराबरको हाम्रो खर्च भइसकेको छ र हामी त्यहाँ मन्दिरको जीर्णोद्धार गर्ने पनि आगामी वर्षका लागि पनि फेरि थप 50 लाखको हामीले प्रस्ताव गरिसकेका छौँ भने सङ्घीय सरकारसित पनि हामीले त्यसको DPR तयार गरेर करिब 4.5 करोडको माग गरिरहेका छौँ। त्यसकारण हामीले मालिकालाई मुसिकोट नगरपालिकाको प्रमुख गन्तव्यका रूपमा विकसित गर्न चाहन्छौँ। अहिले पनि हाम्रा यहाँ मुसिकोट नगरपालिकाभित्र भएका सबै मठ मन्दिरहरूभन्दा बेसी यात्रुहरू आउने, पूजापाठ गर्ने र नियमित नित्य पूजा हुने मन्दिरका रूपमा चाहिँ मालिका क्षेत्र रहेको छ। त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ या ऊ चाहिँ भाकल गर्नेहरू जसले चाहिँ त्यहाँ देवीलाई चढाउन अथवा देवीको भाकल गर्नुहुन्छ उहाँहरू आउने गर्नुभएको छ। त्यसकारण हामी चाहिँ त्यो क्षेत्रलाई हामीले नियमित आम्दानीकै रूपमा अगाडि बढाउँदैछौँ। अहिले चाहिँ त्यहाँ समिति मार्फत काम भइरहेको छ, नगरपालिकाबाट भन्दा पनि त्यो आम्दानी त्यहाँ सामान्य भए पनि आम्दानी लिने गर्नुभएको छ र आम्दानी पनि भइरहेको छ। तर त्यो सामान्य आम्दानीमा केही रूपमा छ भने भोलि हामीले त्यसलाई होमस्टेसित जोड्ने र सालिमेसित जोड्ने गरी हामी अगाडि बढ्दैछौँ र चाहिँ त्यो तलको भुवाचिदी बजारसित सँगै रहेको खेल मैदान यी सबै कुरालाई हामीले जोडेर एउटा पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने ढङ्गले हामी त्यो काममा लागिरहेका छौँ र त्यो काम चाहिँ करिब अब अझै 1-1.5 वर्षको बिचमा चाहिँ हाम्रो अवधि छ। यो बिचमा चाहिँ हामीले एउटा राम्रै गरी त्यसको चाहिँ प्रगति हामी देखाउन सक्छौँ।
पक्कै पनि नगरपालिकाको महसुस स्थानीय बासिन्दाहरूले गरिरहेका छन् र जनताहरूले पनि कम्तीमा नगरपालिका आउँदाखेरि यति काम भए भनेर भन्न सक्ने अवस्था छ। यो खुसीकै कुरा हो। अब नगरपालिकाको अरू सन्दर्भतर्फ जाउँ। नगरपालिकाको नगरको पुँजीगत खर्च र कामको हिसाबले धेरै काम हुनुपर्ने महिना फागुन चैत हो। फागुनको अन्त्य र चैतको सुरुमा छौँ। कति सन्तुष्ट हुनुहुन्छ चालु वर्षको पुँजीगत खर्चमा के हुँदैछ?
मैले यहाँसित अघिल्लो पटक पनि भनिसकेको थिएँ, अघिल्लो महिना नै हामीले भनेका थियौँ। हामीले करिब चैतको अन्तिमसम्ममा हामीले 60% पुँजीगत खर्च गर्ने गरी अगाडि बढिरहेका छौँ। चैतको अन्तिमसम्ममा 60% खर्च गर्नु भनेको राम्रै खर्चका हिसाबले लिइन्छ र हामी वैशाख र जेठमा थप चाहिँ 20% काम गर्ने र असार महिनामा हामी जम्मा 20% मात्रै खर्च गर्ने गरी अगाडि बढिरहेका छौँ। यो वित्तीय हिसाबले हेर्दा, सुशासनका हिसाबले हेर्दा, खर्च प्रगतिका हिसाबले हेर्दा यो चाहिँ निकै राम्रो अवस्था नै हो भन्ने मलाई लाग्छ। त्यसो हुनाले हामी त्यो कामका लागि नै अगाडि बढिरहेको अवस्था छ र नगरपालिकाले 60% खर्च चाहिँ हामी चैत मसान्तभित्र सक्ने नै छौँ।
त्यसका लागि त्यही अनुसार कामहरू भइरहेका छन्।
अब नगरपालिकाभित्र ठूला योजनाहरू पनि सञ्चालनमा छन्, तिनीहरूलाई समयमै सम्पन्न गराउन यहाँहरूले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? जस्तै अब भचिदेखि धरमखोलाको मोटर बाटोको कुरा होला, पशुवैज्ञ केन्द्रको कुरा होला, पालिका प्रशासकीय भवनका कुरा होला, धेरै ठूला आयोजनाहरू पनि योजनाहरू पनि यहाँ चलिरहेका छन्। तिनीहरूलाई समयमा सम्पन्न गराउनका लागि यहाँहरूको भूमिका के छ? तिनीहरूले काम चाहिँ कसरी गरिरहेका छन्?
केही ठुला आयोजनाहरू हाम्रो एक वर्षे छन् भने केही अझै ठुला आयोजनाहरू हामी बहुवर्षीय छन्। जस्तो नगरपालिकाको प्रशासकीय भवन बहुवर्षीय आयोजना हो। यो वर्ष हामीले करिब 2 करोडको काम गर्ने गरी त्यसको तयारी गरेका छौँ। ठेक्का निर्माण कम्पनीसित ठेक्का सम्झौता भएर अहिले चाहिँ फाउन्डेसनको काम चाहिँ अगाडि बढिसकेको छ। यो काम चाहिँ हामी असारसम्ममा करिब 2 करोडको खर्च गर्ने हो। हामीले निर्माण कम्पनीलाई करिब उसले पाउनुपर्ने पेस्की रकम जुन हो सम्झौतापछि त्यो हामीले भुक्तानी गरिसकेका छौँ, करिब 75 लाख भुक्तानी गरिसकेको छ। यो हिसाबले हेर्दा हामी 1.5 करोड खर्च गर्नका लागि अथवा 2 करोड खर्च गर्नका लागि हामीलाई कुनै समस्या पर्दैन भन्ने मेरो बुझाइ छ। त्यस्तै ठुलो अर्को आयोजनाको रूपमा हामीले 15 बेडको मुसिकोट आधारभूत अस्पताल हो, त्यो हामीले वामी टक्सारको हेल्पसँगै बनाउने हो। त्यसको टेन्डर प्रक्रियामा गएर अहिले हामी चाहिँ मूल्याङ्कनको चरणमा छौँ। यो मूल्याङ्कन भएर आइसकेपछि यो वर्षका लागि त्यसमा चाहिँ हामीलाई जम्मा 1 करोड बजेट प्राप्त भएको छ। त्यो 1 करोड बजेट पनि हामी यो वर्षभित्र खर्च गर्न सक्छौँ। त्यो सङ्घीय सशर्त बजेट हो, त्यसो हुनाले त्यसका लागि पनि कुनै समस्या छैन। र त्यस्तै अरू नगरपालिका मार्फत गरिने ठुला आयोजनाहरूमा हामी प्रदेश सरकारको साझेदारीमा रहेका केही योजनाहरू छन्, जस्तो मुसिकोट दरबार, थुम पार्क, अनि चाहिँ हामीले चाहिँ ग्वादिका चोर खेल मैदान मा चाहिँ कबड हल बनाउने कुरा, त्यस्तै सभा हल बनाउने कुरा र चाहिँ हामी शहीद पार्क ढोडेनीमा खर्च गर्ने काम हो। यी कामहरू अहिले तीव्रतर रूपमा काम अगाडि बढिसकेका छन्। कतिपय कामहरू ठेक्का मार्फत हुने भएको हुनाले हामी ठेक्का निर्माण कम्पनीहरू मार्फत अगाडि बढेका छौँ भने कतिपय उपभोक्ता समिति मार्फत पनि काम भइरहेका छन्। जस्तो तल्ला फाँटको शहीद पार्कलाई हामी उपभोक्ता समिति मार्फत काम अगाडि बढाएका छौँ। त्यो ढङ्गले गएको अवस्था छ र यो वर्षका कामहरू पनि हाम्रो चाहिँ तीव्रतर ढङ्गले अगाडि बढेका छन्।
त्यसका लागि अझै छिटो गराउनका लागि यहाँहरूको प्रयत्न अनि बीचमा बजेटहरू खास गरी प्रदेश सभामा र केन्द्रीय रूपमा पनि बीचमा बजेटहरू चाहिँ हेरफेर हुने, खास गरी त्यो लगानीका हिसाबले ती क्रम हुँदाखेरि यहाँका बजेटहरू पनि प्रभावित हुने अथवा थपिने त्यस्तो केही देखियो कि देखिएन, अथवा यहाँहरूको भूमिका चाहिँ के भइरहेको छ?
खास गरी हाम्रो यहाँको बजेटमा प्रभावित हुने अवस्था छैन। हाम्रोमा निश्चित भएर आएको सशर्त बजेट वा निशर्त बजेटहरू जे छन् अथवा समायोजन मार्फत प्राप्त हुने बजेट जे छ त्यो हाम्रो निश्चित नै भएको छ। राजस्व बाँडफाँडबाट प्राप्त हुने कुरामा तलमाथि हुनसक्छ। अघिल्लो वर्ष करिब 4 करोड हामीलाई राजस्वबाट बाँडफाँडबाट प्राप्त हुने रकम कम आएको कारणले हामीलाई केही कठिनाइ भएको थियो, तर अहिले त्यस्तो अवस्था रहँदैन भन्ने हाम्रो बुझाइ छ। त्यसो हुनाले हामीलाई तोकिएको बजेट हाम्रो नगरपालिकाको बजेटमा कुनै समस्या पर्दैन। यो बीचमा हामीले प्रदेश सरकार वा सङ्घीय सरकार मार्फत कतिपय बजेटहरू, कतिपय आयोजनाहरू थप्न सकिने कुराहरू हुन्छन्, त्यस्तो कुरामा हामी प्रयत्न गरिरहेका छौँ र त्यस्तोमा सामान्य ढङ्गले नै बजेट आएको छ। त्यति उल्लेख्य मात्रामा हाम्रोमा बजेट आएको अवस्था छैन। अहिले सङ्घीय सरकार मार्फत खास गरी रिडी रुद्रवेणी वामी टक्सार सडकलाई चाहिँ केही बजेट थपिएर आएको छ, 14 करोड बजेट। यसमा नयाँ ढङ्गले ठेक्कापट्टा हुने स्थिति हो। त्यसबाहेक अरू चाहिँ त्यस्तो ठुलो आयोजना अहिले हाम्रो चाहिँ प्राप्त भएको छैन।
खास गरी सर्वाधिक चासोको रूपमा रहेको जुन रेडी रुद्रवेणी वामी टक्सार सडकको लागि जुन 14 करोड रुपियाँ अहिले थप भनेर आएको छ, त्यसमा चाहिँ यो मुसिकोट नगरपालिका भित्रका धेरै सडकहरू यही खण्ड अन्तर्गत पर्छन् जो स्तर उन्नति हुन बाँकी छन्। त्यसका लागि त्यो यतापट्टिको भागमा अथवा मुसिकोट नगरपालिकाको भागमा त्यो अधिकतम बजेट पार्नका लागि प्रयत्नहरू चाहिँ के हुँदैछ? त्यो बजेट त अर्को ठाउँतिर अथवा रेडी रुद्रवेणीतिरै अथवा अरू पालिका पर्ने गरी पनि खर्च हुन सक्छ।
अब हामीले रुद्रवेणी वामी टक्सार दरम खोला भन्ने खण्डमा यो बजेट खर्च हुने हो। खास गरी रुद्रवेणीदेखि रिडीसम्मको खण्डमा चाहिँ कालीगण्डकी कोरिडोरले नै काम गर्नेछ। रुद्रवेणीदेखि वामी टक्सार दरम खोलासम्म अहिले पनि 8वटा ठेक्का कन्टिन्यू चलिरहेका छन्। यो ठेक्का माथि ठेक्का हुन सक्दैन, जहाँ खाली छ त्यसमा मात्रै ठेक्का हुन सक्ने हो। एउटा हाम्रो नबनाइ नहुने खण्ड रहेको छ हाम्रो लुम्दी खोला साघाट खण्ड, त्यस्तै चोर काटेको चिउरिनी भिर खण्ड रहेको छ। त्यसबाहेकको खण्डहरू चाहिँ ठेक्कामा चाहिँ मै रहेको छन्। त्यसकारण यिनी दुईटा खण्ड सहित हामीले चाहिँ खास गरी तल्ला फाँटादेखि इन्द्रेगौडासम्मको बाटो अथवा भुवाचिदीसम्मको बाटो पिच गर्नका लागि यो बजेट खर्च हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यो ढङ्गले नै सडक डिभिजन कार्यालय पाल्पासित कुराकानी भइरहेको छ र त्यो ढङ्गले नै अगाडि बढ्ने स्थिति छ।
खास गरी धर्मखोलादेखि यही वामी टक्सारको जो पल्टारसम्मको जुन ठाउँमा अहिलेको ठेक्का भए पनि त्यसमा काम नहुने र त्यहाँ ढलान गर्नुपर्ने भएको हिसाबले त्यो काम अहिले नहुने भन्ने पनि थियो। त्यसमा बजेट थपिने सम्भावना र यो वर्ष हुने त्यो काम हुने सम्भावना चाहिँ के देखिरहनु भएको छ? किनभने यहाँले त उपल्ला निकायहरूसँग पनि कुरा गरिरहनु भएको होला, त्यो खास कुरा के छ?
तपाईँले भने जस्तै हामीले जुन पहिला हरि कुमार श्रेष्ठ मार्फत हुने जुन निर्माणको काम हो, त्यो काम चाहिँ हामीले वामी टक्साको पल्लो टुप्पा अथवा पल्टार बजारबाट भुवाचिदी बजारसम्म नै पिच गर्ने गरी हाम्रो अगाडि बढेको छ। त्यसभन्दा उताको चाहिँ अलिक ग्रेड धेरै भएको हुनाले त्यहाँ ढलान गर्नुपर्ने आवश्यकता देखिएको छ। यो हामीले त्यही 14 करोडभित्र नै हामीले ठेक्का गर्ने गरी अगाडि बढ्न सक्छौँ। त्यो कुराका लागि पाल्पा सडक डिभिजनले त्यही ढङ्गकै योजना बनाएर बजेट माग गरेको हो।
त्यही त, अब यो खासमा म बुझ्न अथवा यो धेरै मान्छेको प्रतीक्षाको कुरा पनि हुनसक्छ, त्यही भएर मैले यसलाई अलि भित्र रूपमा जान खोजेँ। अब वामी टक्सारको विद्युत केन्द्रीय लाइनको काम र अहिले घर घरमा विद्युत बलिसक्नु पर्ने यो अघिल्ला प्रतिबद्धताहरूले त्यो देखाउँछ। यद्यपि अहिले पनि अझै यहाँ कामहरू हुन सकेका छैन र अहिले फेरि त्यो खास प्राविधिक अरू कारण पनि होला, अहिले फेरि बिचमा विद्युत नहुने अनि जसका कारणले मोबाइल नेटवर्कदेखि लिएर अरू समस्या हुने यो खालको समस्याहरू पनि फेरि देखिँदैछ। अहिले नगरपालिकाले आह्वान पनि गरेको थियो वडा कार्यालय मार्फत कि मिटर बक्सहरू जोड्नका लागि यो कति मान्छेहरूले जोडे अथवा यो केन्द्रीय लाइनको विस्तारको काम खासमा के भइरहेको छ?
अहिले केन्द्रीय लाइनको विस्तारको काम अथवा पब्लिककोमा जोड्ने काम अगाडि बढेको छ। हामीले 2 दिन यहाँ शिविर चलाएर मिटर बक्स वितरण गर्ने काम गऱ्यौँ। 190 जना ग्राहकहरूले विद्युतको चाहिँ मिटर बक्स प्राप्त गरिसक्नु भएको छ भने थप 250 चाहिँ ग्राहकका लागि मिटर बक्सको माग गरेर हामी पठाएका छौँ र त्यो 190 घरमा जोडिसकेपछि थप 250 घरको लागि हामी वितरण गर्छौँ र 250 घरमा जोड्ने काम त्यसपछि नै हुन्छ। अब यो काम चाहिँ विद्युत वितरणका हिसाबले अब यो हाम्रो नगरपालिकामा केन्द्रीय लाइन बढिसकेको छ भन्ने बुझ्नु पर्यो वामी टक्सार क्षेत्रमा। त्यसका लागि घरमा जोड्ने काम मात्रै अब हाम्रो बाँकी हो। त्यस कारण यसमा कुनै अल्झन छैन, कुनै समस्या छैन। हामीले चाहिँ जोड्नका लागि बरु पब्लिकली चाहिँ हामी अलि तातेर अगाडि बढ्नुपर्ने छ। त्यसका लागि स्वयं घरधनी नै अगाडि सर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। त्यसका लागि चाहिँ हामीले वातावरण बनाएका छौँ र विद्युत वितरण केन्द्र तङ्गासलाई हामीले त्यसका लागि ताकेता गरेका छौँ। उहाँहरू थप 250 मिटर बक्ससहित अब केही दिनभित्र फेरि पनि शिविर सञ्चालन गर्ने गरी यहाँ आउनुहुन्छ। अहिले 190 घरमा विद्युत जोड्ने काम चाहिँ अगाडि बढेको छ। अहिले करिब 100 घरमा विद्युत जडान काम पनि सकिसकेको छ।
त्यसो भए अब जसले जोड्न चाहन्छ उसले सम्पर्क गर्यो भने जोड्न पाउन सक्छ।
अवश्य पनि जुन घरधनी हुनुहुन्छ उहाँले आफ्नो घरको केही वायरिङमा केही चेन्ज गर्नुपर्ने हुन्छ, अलिअलि चाहिँ मिटर बक्स र जडान खर्च पनि उहाँले बेहोर्नुपर्ने हुन्छ। त्यसका लागि उहाँहरू आफू तयार हुने र टेक्निसियनसित अथवा त्यहाँ चाहिँ जसले जोड्ने हो ऊ मान्छेसित चाहिँ सम्पर्क गर्नुभयो भने जडानको काम अगाडि जान सक्छ। जसले मिटर प्राप्त गर्नुभएको छ, जसले मिटर प्राप्त गर्नुभएको छैन उहाँले नगरपालिकामा वा वडा कार्यालयमा सम्पर्क गरेर मिटर प्राप्त गर्ने कुरालाई अगाडि बढाउनुपर्छ। मिटर प्राप्त भएपछि हामी एक हप्ताभित्र जोडिदिन सक्छौँ।
त्यो बाहेक जस्तै मुसिकोट नगरपालिकाको अरू ठाउँहरू पनि जहाँ स्थानीय लघु जलविद्युत बालिरहेको छ त्यहाँ केन्द्रीय लाइनहरू पुर्याउने गरी कामहरू पनि भइरहेका भन्ने छ। अन्य ठाउँको काम चाहिँ कसरी भइरहेको छ?
हामीले वार्ड नम्बर 7 को कुरा गऱ्यौँ। वार्ड नम्बर 8 र 9 मा केन्द्रीय विद्युत लाइन लैजानका लागि हामीले अहिले खास गरी हाई टेन्सनको काम भइरहेको छ। जस्तो वार्ड नम्बर 8देखि वार्ड नम्बर 9 पुर्याउनका लागि अहिले हाम्रो चाहिँ पाडाथोक भन्नेसम्म चाहिँ हाम्रो हाई टेन्सन लाइनको चाहिँ पोलिङको काम चाहिँ सम्पन्न भएको छ। अब त्यसमा वायरिङको काम बाँकी छ। त्यस्तै वार्ड नम्बर 1, 2 मा पनि बाँकी रहेको छ। वार्ड नम्बर 1, 2 भनेको चाहिँ पौदी अमराई र मुसिकोट हो। त्यसका लागि 650 स्थान जहाँ विद्युत पोलहरू आएर हाम्रो राक्से पुल नजिक अनलोड भइसकेको छ। त्यो पुलको अहिले पोल गाड्ने काम अगाडि बढेको छ। यो सबै ठेक्का निर्माण कम्पनी मार्फत हुने भएको हुनाले निर्माण कम्पनीहरू मार्फत त्यो काम अगाडि बढेको छ र ठेक्का टेन्डरमा गइसकेको हुनाले अब हामीले त्यसमा चिन्ता गर्नुपर्ने छैन। जति सक्दो छिटो काम गराउने मात्रै हाम्रो कर्तव्य रहेको छ।
त्यसका लागि यहाँहरूले प्रयत्न पक्कै पनि गरिरहनु भएको छ। अब यहाँहरूले प्रतिबद्धता गरेको खास गरी खानेपानीको क्षेत्रमा मुसिकोट नगरपालिकाभित्र ठुलो परिणाममा कामहरू भइरहेको भयो, विद्युतको भर्खरै पनि कुरा भइहाल्यो, अब शिक्षामा पनि कामहरू भइरहेकै छ, स्वास्थ्यको पनि कामहरू भइरहेकै छ। अब यहाँहरूले प्रतिबद्धता गरेका धेरै विषयहरू नजिक छन्, जो सम्पन्न हुनेको नजिक छन्। अब नयाँ आर्थिक वर्षका लागि खास गरी बजेट तर्जुमाको सन्दर्भमा केन्द्रीय सरकारमा हुने अथवा माथिल्लो बजेटमा हुने, स्थानीय सरकारको त अझै तर्जुमाको बेला भइसकेको छैन, तर यद्यपि त्यो प्रक्रिया सुरु होला, तर केन्द्रीय बजेटहरू तर्जुमा गर्ने बेला भइसकेको छ। त्यो हिसाबले मुसिकोट नगरपालिकाबाट केन्द्रमा सुझाव स्वरूप अथवा केन्द्रीय रूपमा बजेट तर्जुमाका लागि यहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ अथवा के योजनाहरूलाई छनौट गर्ने अथवा उहाँहरूलाई घचघच्याउने अथवा बजेटमा यहाँका कुराहरू पार्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ?
सङ्घीय बजेटमा हाम्रो कामहरू गर्नका लागि हामीले पुस मसान्तभित्र हाम्रो स्थानीय सरकारको पनि अथवा हाम्रो मुसिकोट नगरपालिकाको पनि आगामी वर्षको प्रस्तावित बजेट हामीले पठाउनु पर्ने हुन्छ। हामीले आगामी वर्षको प्रस्तावित बजेट पठाइसकेका छौँ। अहिले हामी 64 करोडको हाराहारीमा बजेट छ भने आगामी वर्षका लागि हामीले करिब करिब 84 करोड हाराहारीको चाहिँ हामीले बजेट प्रस्ताव गरेर पठाइसकेका छौँ। यो हामीले पौष मसान्तभित्र नै हामीले आगामी वर्षको हाम्रो चाहिँ आम्दानी खर्चको प्रक्षेपण गरेर पठाउने हो। त्यो काम हामीले सम्पन्न गरिसकेका छौँ भने हामीले फाउन मसान्तसम्ममा कतिपय ठुला आयोजनाहरूका लागि माग गरेर पठाउने हो। त्यसका लागि हामीले हामीसँग भएका डिपिआर भएका योजनाहरू जुन छन् ठुला यो आयोजनाहरू, ती कामहरू चाहिँ हामीले अगाडि पठाइसकेका छौँ। जस्तो भनौँ हामीले कतिपय आयोजनाहरू सङ्घीय सरकारले प्रस्ताव गरेर पठाएको छ, ती आयोजनाहरू पठाएर स्वीकृत पनि भएर आइसकेका छन्। जस्तो थुमो पार्क भनेर हामीले मुसिकोट बडागाउँको चाहिँ जुन थुमो छ त्यसलाई चाहिँ हामीले पर्यटकीय गन्तव्यका रूपमा चाहिँ पर्यटकीय क्षेत्रका रूपमा चाहिँ प्रस्तावित गरेर पठाएका थियौँ। त्यो चाहिँ 5.5 करोडको बजेट स्वीकृत भएर 3 वर्ष आयोजनाका लागि स्वीकृत भएर आएको छ। यो ढङ्गले हामीले कतिपय आयोजनाहरू चाहिँ सङ्घीय सरकारसित माग गरिसकेका छौँ। ठुला सडक सञ्जालका कुरा भयो, त्यसपछि ठुला आयोजनाहरूलाई हामीले त्यो ढङ्गले माग गरेका छौँ र कतिपय कुराहरूको अझै पनि हामीले तयारी गर्नुपर्ने छ। जस्तो हामी चाहिँ उद्योग ग्रामका लागि यो वर्ष नै हामी अगाडि बढेका थियौँ, तर हामीसँग जग्गा अभावका कारणले चाहिँ हामीले त्यो उद्योग ग्राम चाहिँ स्वीकृत गराउन सकिएन। त्यस्तै अब अरू पनि कुराहरूलाई हामी चाहिँ जुन चाहिँ जग्गा प्राप्तिको कारणले रोकिने स्थिति हो त्यसमा चाहिँ हामी केही कुरामा अलि पछाडि परेको अवस्था छ। त्यसमा जग्गा प्राप्ति हुने र गरिने कामहरूमा केही जटिलता देखिएको छ, तर पनि हामी चाहिँ काममा अगाडि बढेका छौँ।
अब यो वडा नम्बर 9 मा रहेको स्वास्थ्य चौकीको सन्दर्भमा योभन्दा पहिला पनि व्यवस्थापनका हिसाबले दुईतिर, एकातिर आयुर्वेदिक र एकातिर अर्को स्वास्थ्य संस्था हुन सक्छ र त्यसरी टुङ्गाएका छौँ भनेर भन्नुभएको थियो। तर केही श्रोताहरूले चाहिँ त्यसको सन्दर्भमा ठ्याक्कै टुङ्गिएको के हो अथवा त्यहाँ काम कहिले सुरु होला भन्ने हिसाबले पनि प्रश्नहरू राखिरहनु भएको थियो। त्यहाँ काम चाहिँ कहिले सुरु होला अथवा त्यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला, बिचमा यहाँ छलफल हुने र यहाँहरूले त्यसलाई टुङ्गाउनका लागि प्रयत्नहरू गर्नुभयो?
हामीले यो प्रयत्नलाई निरन्तर जारी राखेकै छौँ। अहिले पनि हामीले उहाँहरूसित सल्लाह छलफल गर्ने कुरालाई त जोड दिइरहेका छौँ, तर पनि उहाँहरूको बिचमा पटकौँ पटक बस्दा पनि उहाँहरू सहमतमा पुग्न सक्नु भएको छैन। र माथि चाहिँ खास गरी पाल्पा जुन चाहिँ डिभिजन कार्यालय हो, जुन चाहिँ निर्माण गर्नका लागि उसले चाहिँ मन्त्रालयमा विभागमा सोधी पठाएको अवस्था छ र त्यसबाट कुनै एक ठाउँ टुङ्गिन सक्ने पनि सम्भावना छ। त्यो टुङ्गियो भने पनि उचित ढङ्गले टुङ्गियोस् भन्ने हाम्रो चाहना हो। अनुचित ढङ्गले टुङ्गिँदा कहिलेकाहीँ उचित ठाउँमा बन्न सकेन भने भोलि पनि त्यसले दुर्घटनाहरू निम्त्याउन सक्छ र समझदारीबाट निर्माण हुँदा राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको हो। त्यसका लागि नगरपालिकाले अधिकतम कोसिस गर्यो, तर पनि त्यो अहिलेसम्म खास फलदायी देखिएको छैन।
त्यसो भए त्यहाँ जस्तै भवन नै त्यहाँबाट अर्को ठाउँ जाने सम्भावना अथवा त्यहाँ कुनै न कुनै एक ठाउँ चाहिँ हुने सम्भावना, त्यो चाहिँ खास के हो?
दुई ठाउँमध्ये कुनै न कुनै ठाउँमा हुने सम्भावना नै बढी हुन्छ। बजेट फ्रिज नहोस् भन्ने कुरामा त हामी पनि सचेत छौँ, तर सकेसम्म राम्रो गरी होस् र समझदारीपूर्वक होस् भन्ने कुरामा हाम्रो जोड हो।
तर वडा कार्यालयले त्यसलाई समायोजनकारी भूमिका खेल्न सकेन अथवा वडाका पदाधिकारीहरू नै बाँडिने अवस्था सिर्जना भयो।
वडाका पदाधिकारीहरू पनि बाँडिनु भएको छ भने पब्लिकले पनि अलि बाँडिएको स्थिति छ र उचित कुरामा भन्दा पनि कतिपय अनुचित कुराहरूमा पनि आफ्नो जिकिर गर्ने, दबाब गर्ने यस्ता कुराहरू पनि देखिएका छन्, जसले गर्दा विकास र निर्माणको काममा अवरुद्धता सिर्जना भएको छ। उहाँहरूले आफ्नो भविष्य चाहिँ गुमाउँदै हुनुहुन्छ भन्ने लाग्छ। उहाँहरूले चाहिँ त्यो ढङ्गले गयो भने कुनै पनि विकास निर्माणका कामहरू अगाडि बढ्न सक्दैनन्। एउटा वडाभित्र सामान्य पनि समझदारी गर्न नसक्ने हो भने के काम हामी गर्छौँ भनेर कोही भन्ने स्थिति आउन सक्छ। त्यसका लागि चाहिँ त्यहाँको वडाका प्रतिनिधिहरू, वडाका अगुवाहरूलाई फेरि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि उहाँहरूले अलिक गम्भीरतापूर्वकै वार्ड नम्बर 9 को विकास निर्माणको बारेमा सोच्नुहोस्, अलि विचार गर्नुहोस् र जुटेर अगाडि बढ्ने प्रयत्न गर्नुहोस् भन्न चाहन्छु।
अब यो हामी यो कार्यक्रममा खास गरी विकास र यहाँको सवालकै कुरा गर्छौँ। यसमा खासमा राजनीतिक रूपमा छलफल गर्ने कार्यक्रम होइन। यद्यपि केन्द्रमा हुने खिचतानी अथवा केन्द्रमा हुने राजनीतिक लडाइँहरूले अब यहाँहरू राजनीतिकर्मी, त्यही राजनीतिक दलहरूबाट निर्वाचित भएर आउने मान्छे, यहाँहरूमा पनि प्रभाव पर्ने र यहाँहरूका कामहरूमा पनि प्रभाव पर्ने, त्यसले आम जनताको विकासको चाहना र सिङ्गो मुसिकोट नगरपालिका जसरी एकीकृत भएर अगाडि बढिरहेको थियो त्यसमा चाहिँ केही समस्याहरू निम्ताउने देख्नुहुन्छ?
मुसिकोटकै सन्दर्भमा त मैले विकास निर्माणको काममा त्यस्तो अप्ठ्यारो आउला भन्ने मलाई लाग्दैन। हामी एकताबद्ध भएर नै काममा अगाडि बढ्नेछौँ। केही सानतिना छिटफुट केही घटनाहरू त घट्न सक्छन्, तर पनि हामी मूलत मुसिकोटको समृद्धि र विकासका लागि हामी एकताबद्ध भएर जानेछौँ। तर नेपालको राष्ट्रिय राजनीतिमा जुन खालका परिदृश्यहरू देखिएका छन् यो एकदमै गम्भीर र चिन्तायुक्त अवस्थामै छ। खास गरी सत्तासीन नेकपा जुन चाहिँ यो 3 वर्ष हामी चाहिँ नेकपा बनेर बितायौँ, त्यसलाई अहिले अदालतले विभाजित गरिदिएको छ। पूर्व एमाले र पूर्व माओवादीमै फर्क भनेर अदालतले त्यस्तो राजनैतिक निर्णय सुनाएको छ। यो एउटा दुखद पक्ष नै हो। हामी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाएर अगाडि लैजानु पर्ने र गइरहेको अवस्थामा त्यसलाई विभाजित गरेर आफ्नो बाटो लाग भन्ने ढङ्गले अदालतले बोल्नु यो अन्य चाहिँ निकै दुखदपूर्ण अवस्था हो। त्यसभन्दा पनि पछि गएर अब जुन खालको नेकपा एमाले भित्र पनि समस्याहरू देखिँदैछन्, यसले राष्ट्रिय राजनीतिमा निकै चुनौती थपेको छ र हाम्रो जुन कम्युनिस्ट आन्दोलन जसले जनताको मुक्ति र परिवर्तनका लागि हामी अगाडि बढेका थियौँ त्यसमा एउटा कालो बादल बनाइरहेको म देख्दछु, जसले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको, सबल भएको, एकताबद्ध भएको देख्न चाहँदैनथे, तिनीहरूको स्वार्थ पूर्ति हुने गरी नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदैछ, विभाजित गरिँदैछ, जसले चाहिँ जनतामा एउटा ठुलो निराशा पैदा गर्छ र आगामी दिनमा आगामी इलेक्सनहरूमा त्यसले नतिजा चाहिँ नकारात्मक दिनेछ, जसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई निकै ठुलो क्षति पुग्ने म देख्दछु। त्यसकारण चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर लैजानुपर्ने, जुटाएर लैजानुपर्ने बेलामा अहिले जुन ढङ्गले विभाजनका रेखाहरू कोर्ने, विभाजित बनाउने जुन खालका खेलहरू भएका छन्, यो चाहिँ निकै दुःखदायी स्थिति हो।
त्यसले राष्ट्रिय रूपमा समस्या त पार्छ नै, त्यसले स्थानीय रूपमा पनि नपार्ने कुरा भएन। यद्यपि त्यसको प्रभाव कम गर्नका लागि र त्यसलाई प्रभाव कम गर्दै त्यसलाई जोगाउँदै यहाँको विकास निर्माण र यहाँको जनताको आकांक्षा र यहाँहरूले गरेका प्रतिबद्धता पूरा गर्नका लागि यहाँले कस्तो भूमिका खेल्नुहुन्छ?
हामीले स्थानीय रूपमा जति सकिन्छ हामीले पार्टीलाई, आन्दोलनलाई एकताबद्ध गरेर नै अगाडि बढाउनेछौँ। हामी त्यो प्रयत्नमै प्रयत्नशील छौँ। हामीले विभाजनका कुराहरूलाई जोड दिने वा विभाजनलाई बढावा दिने होइन। हामीले नेतृत्वलाई पनि एकताबद्ध हुनका लागि प्रेरित गर्ने र तल पनि जनतालाई एकताबद्ध रहनका लागि प्रेरित गर्ने हो। तर पनि कतिपय घटनाहरू, परिदृश्यहरू कस्ता देखिएका छन् भने हामीले नचाहँदा नचाहँदै पनि ती घटनाहरू अगाडि बढेका छन्। जस्तो भन्नु संसद विघटन गर्नुहुन्थेन भन्ने नै हो। संसद विघटन गरेर जुन ढङ्गले पुस 5 पछि जो एउटा जटिल परिस्थिति निम्तिएको छ, त्यसबाट हामी अदालतले संसद पुनर्स्थापना गरेपछि केही सकारात्मक स्थिति निर्माण हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर संसद पुनर्स्थापना भएपछि पनि सकारात्मक ढङ्गले अगाडि बढ्न सकेन नेपालको राजनीति। अहिले फेरि चाहिँ संसदभित्रै विभाजनको स्थिति देखिने स्थिति बन्यो। नेकपा चाहिँ एकताबद्ध बनेर जानु पर्थ्यो। अब नेकपा एकताबद्ध भएन, नेकपा एमाले र नेकपा माओवादी पूर्ववत रूपमा फर्किने स्थिति बन्यो। अब नेकपा एमाले भित्र पनि फेरि चाहिँ विभिन्न ढङ्गले चाहिँ आरोप प्रत्यारोप र एक खाले कारवाही गर्ने जुन खालका ढङ्गहरू देखिँदैछन्, यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने सङ्केत नै देखिन्छ। अहिलेको लिडरसिपले गम्भीरतापूर्वक नसोचेकै देखिन्छ, जसले चाहिँ एउटा हामी नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवनलाई समर्पित गरेका मान्छेहरूका लागि चाहिँ यो एउटा चाहिँ निकै दुःखद र दुःखद क्षण नै हो।
पक्कै पनि अब यो क्षणमा हामी विकास निर्माणदेखि लिएर स्थानीय सरकारका कुराहरू गरिरहेका छौँ। हामी यति कुरा गर्दै गर्दाखेरि कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइरहेका छौँ। त्यसकारण यति कुरा गरिरहँदा अन्त्यमा आम श्रोताहरूलाई भन्नै पर्ने र छुटेका कुराहरू के भन्नुहुन्छ?
खास गरी मैले मुसिकोटकै सन्दर्भमा भन्दा मुसिकोट नगरपालिकाको हामीले यहाँको विश्वास, यहाँको मत प्राप्त गरेर मुसिकोट नगरपालिकाको समृद्धि र विकासका लागि जुन एउटा सपना बोकेर मुसिकोट नगरपालिकामा निर्वाचित भयौँ, त्यसप्रति अविचलित रूपमा हामी अहिले पनि काममा खटिरहेका छौँ, अहिले पनि प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ। हामी रात दिन जुनसुकै बेला पनि हामीले यहाँको विकास निर्माणका लागि हामी प्रतिबद्ध भएर अगाडि बढेका छौँ। यसमा आम जनसमुदायको पनि जुन खालको सहयोग सद्भाव छ, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय राजनीतिमा केही जटिलताहरू, केही अप्ठ्याराहरू अवश्य देखिएका छन्, यी कुराहरू पनि अस्थायी नै हुनेछन्। हामीले यसलाई चिरेर अगाडि बढ्नेछौँ। फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै अगाडि बढ्नेछौँ भने मुसिकोटको समृद्धि र विकासका लागि पनि हामी यहाँको जनताको पङ्क्तिसित हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो यात्रा सफल हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र आम जनसमुदायलाई निराश नभइकन, अविचलित नभइकन हामीले मुसिकोटको समृद्धि र विकासका लागि जुन सपना बोकेर अगाडि बढेका थियौँ, ती सपनाहरूलाई पुरा गर्नका लागि यहाँसित हातेमालो गर्नका लागि म आग्रह गर्न चाहन्छु। हामी एक आपसमा हातेमालो गरेर प्रतिबद्ध एकाकार भएर अगाडि बढौँ, यही नै आग्रह गर्न चाहन्छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
रेडियो सारथीलाई पनि हाम्रा कुराहरू आम जनताको बिचमा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिस पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।